आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ समाजसेवी रूपक बाँसुरी हुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
ल धन्यवाद तपाईँलाई अनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर, आरामै एकदम ठिकठाक।
अहिले जुन तरिकाले विभिन्न तरिकाले तपाईँले आफ्नो आवाजद्वारा हैन विभिन्न समस्याहरूलाई चाहिँ उजागर गर्दै आउनुभएको छ र त्यसलाई रोकथाम गर्ने विषयहरू पनि निकै उठाएर अगाडि बढिराख्नु भएको छ भने आफैले पनि कुनै माध्यमबाट चाहिँ समाजसेवा गरेर अगाडि बढिराख्नु भएको छ। तर सरासरी हेरिरहँदाखेरि महानगरपालिकाभित्रमा जुन तरिकाले अहिले विवादका विषयहरू उत्पन्न भइरहेका छन्, कसरी निहालिराख्नु भएको छ तपाईँले?
अब यो विवाद, झैझगडा, यस्ता हत्या, हिंसा, आतङ्क, यो खैला बैला यो विकासको बाधक हो। हेर्नुहोस्, यो साँच्चीकै बुझ्नु पर्दा, हामीले बुझाउनु पर्दा यसलाई राम्रो मानिँदैन।
हजुर।
जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ। अब महानगरमा राम्रै होला, प्रगति होला। महानगरका बासिन्दाले तथा अन्य जनताले पनि महानगरको कामहरू हेरेर सिको गर्लान्, राम्रो गर्लान् भन्ने तरिकाले अगाडि बढिराखेको थियो। बिचबिचमा यस्ता विवादहरू आए, तर यो विवाद आउनु चाहिँ राम्रो होइन। हेर्नुहोस्, अब विवाद भयो भने झैझगडा, हत्या, हिंसा, आतङ्क, यस्ता यो खल्ली बल्ली यस्ता कुराहरू आएपछि चाहिँ तपाईँको विकास हुँदैन अनि जनतालाई असर गर्छ।
होइन, विकासको लागि त अब बालेन शाहले आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ, बढाइराख्नु पनि भएको छ, देखिराखेको पनि छ। तर त्यही विषयमा जसलाई राम्रो मान्छे भन्यो त्यही मान्छे चाहिँ अहिले नराम्रो भएर निस्किरहेको छ भन्ने चाहिँ एउटा कुरा फैलिरहेको छ क्या।
बालेनलाई
बालेनलाई जस्तो बालेनले चाहिँ त्यो करोडौँको भ्रष्टाचार गरेको होइन, उता फ्रान्सतिर घुम्न जाँदाखेरि आफ्नै सचिवालयका मान्छेहरूलाई चाहिँ तपाईँको पचासौँ लाख रुपियाँ खर्च गरेको, यत्रो बेरेजु गएको भनेर चाहिँ अहिले बालेनमाथि धेरै नै प्रश्नहरू उब्जनी भइरहेको छ क्या। तर बालेनलाई त सबै जनताले मानेको हो र अहिले पनि मानिरहेको छ होइन। तपाईँले चाहिँ त्यसलाई के भन्नुहुन्छ त त्यो कुरालाई?
अब यो अलिकति भन्नलाई गाह्रो कुरा पनि हो। अब तपाईँको मैले चाहिँ के भन्न चाहेँ भने, जब बालेन शाह काठमाडौँमा आए, चुनाव जिते, तपाईँको के हो भने सबैको मनमा ढ्याङ्ग्रो बज्यो बिस्तारै उहाँको काम हेरेर के, कर्म हेरेर। जताततै बालेन बालेन बालेन। अहिले पनि केही नभए पनि तपाईँको 20-50 लाख जनसङ्ख्या बालेनका समर्थक बनिसकेका छन्।
हजुर
अनि अब बालेनलाई नराम्रो बनाइदिन पाए अथवा बालेनलाई कताडो जस्तो रवि लामिछानेलाई जस्तो बालेनलाई कताडो तल पार्ने, अब बालेनको खुट्टा कसरी तान्ने भन्ने तरिकाले एउटा सोच गर्ने, प्लान गर्ने व्यक्तित्वहरू निक्लिसकेका छन्।
हजुर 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 हजुर।
अब बालेनलाई ताल परे रविलाई जस्तै थन्काउने तरिकाले प्लान पनि भइसक्यो।
होइन, तर एउटा स्वतन्त्र व्यक्तिमाथि मात्रै किन राज्य चाहिँ यो दोहन भइरहेको छ भन्ने कुरा हो क्या। सिङ्गो राज्य चाहिँ तपाईँको स्वतन्त्र व्यक्तिहरू मात्रै किन लागिरहेको छ पछाडि पछिल्लो अवस्थामा भन्ने कुरा हो क्या रूपक सर।
उखानै छ भनौँ अथवा सत्य कुरा के हो होइन, यो नेपाल सतीले सरापेको देश भन्छन्। अब यहाँ कहिले राम्रो मान्छे टिक्दैन, नराम्रो मान्छेले मात्र राज गर्छ भन्ने कुरा छ। अब राक्षसहरूको अगाडि
होइन, हिजोका दिनमा पनि तपाईँ आफै स्वयं भन्नुहुन्थ्यो, आजभन्दा अगाडिका भिडियोहरूमा पनि हेर्न सकिन्छ, देख्न सकिन्छ, तपाईँ स्वयं आफै भन्दै हुनुहुन्थ्यो बालेनले काम गर्न जानेन, बालेन काम गर्न मान्छे नै होइन, बालेनसँग चाहिँ योजना छैन भनेर तपाईँ आफै उफ्रिराख्नु भएको थियो।
होइन, अहिलेको कुरो मेरो सिधै हाल्नु, राक्षसहरूको अगाडि तपाईँको देउता टिक्न अलिकति गाह्रो हुन्छ, राक्षसहरूले खाइदिइहाल्छ भने जस्तै रविलाई नि खाइदियो,
हो। रवि लामिछाने चाहिँ देउता हुन्, देउता हुन्, बालेन शाह देउता हुन्।
केही समय त खाएकै छन्। भन्न खोजेको एउटा गुण भावना, एउटा बोलीचाली यताउति हुन्छ। अब सुन्नुहोस् त, ल रविले मान्छे मारेको अहिलेसम्म रेकर्ड देखाउनुहोस्, एकजना मारे होला, हल्ला आयो दुईजनाको हो, तर एकजना प्रमाणित तरिकाले आयो।
होइन, तर तपाईँ आजभन्दा अगाडि पनि तपाईँ होइन सुन्नु, स्वतन्त्र व्यक्तिमाथि चाहिँ एउटा हमला गर्दै हुनुहुन्थ्यो तपाईँले, तपाईँकै आवाजले बोलिरहेको कुरा थियो।
अनि अर्को कुरो सुन्नु, अब बालेनकै सुन्नु,
अनि फेरि आज चाहिँ रवि यस्ता हुन्, बालेन यस्ता हुन्, हर्क यस्ता हुन् भनेको तपाईँकै मुखबाट सुनिरहेको छ। दैचुम्रो कुरा नगर्नु नि तपाईँ,
बालेनले एकजना मान्छे मारेछ होइन, मेरो कुरा सुन्नु न पहिला, बालेनले एकजना मान्छे मारेछ
होइन, त्यतातिर नजाऊ। होइन, काम गर्नको लागि मान्छे नै मार्नुपर्छ भन्ने छ र नेपालमा?
छैन नि त, त्यही भएर उनी चाहिँ देउताको गणमा पर्यो के भन्न खोजेको, देवगण भने जस्तो कोहीले चोर्दैन, लुट्दैन, झैझगडा गर्दैन, हत्या हिंसामा उसको हात छैन, यताउति हो भने उता मानव रूपी भगवानै हो नि त।
होइन, देवगढ।
होला हिजोको दिन मैले ल बालेन शाहले गर्न जानेनन्, यताउति पुगेन भन्दाखेरि हामीले सम्झाउन बुझाउन त पायो नि त भने।
होइन, तपाईँले त्यही कुरा हिजो बोल्दै हुनुहुन्थ्यो, आज चाहिँ तपाईँ फेरि आज राम्रो काम गरिरहेछन्, सबैभन्दा सर्वश्रेष्ठ छन्, लोकप्रिय छन् भने अरूले तपाईँले गाली खाँदा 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 वाक्क भएर तपाईँले फेरि यता समर्थनतिर लाग्नुभयो कि तपाईँको भित्री रहस्य अरू कुनै केही छ?
भएको अब यस्तो गालीमा त रूपक बासुले के आत्तिन्छ डराउँछ भन्ने जस्तो लाग्छ तपाईँलाई? यस्ता गाली त हामीले गयौँ खायौँ, गाली मात्र होइन, ए खुकुरी हान्छु भन्ने मान्छेहरू पनि निक्ले नि।
तपाईँलाई
2-4 लाख 10-20 लाख पैसा दिन्छु यसको विरोध नगर भन्ने पनि निक्ले, त्यसरी पनि लोप आएको थियो नि। मैले भन्न खोजेको के गर्यो के गरेन अथवा कसरी अगाडि बढ्नुपर्छ, यसो गर्दा ठिक हुन्छ, यसो गर्दा गल्ती भयो भनेर गल्ती केलाउन पाइँदैन भने। अब तपाईँले भने अनुसार ल बालेनलाई यताउति तपाईँको यो आरोप लाग्यो, मुद्दा पर्यो, के के भन्दै हुनुहुन्छ नि तपाईँले।
होइन, गल्ती केलाउनलाई पाइयो रूपक सर।
अब सुन्नु, अब समग्रमा भन्ने हो भने अब गल्ती त केलाइहाल्छ नि भने। तपाईँ अब एकछिनको लागि म राजा अहिले, म अथवा म राजाको जस्तो शानमा छु, म तपाईँको ठुलो मेरो मान्छेहरू सबै जस्तो यो देशको शासन सत्ता हाँकिराखेको छ। अब तपाईँ एउटा भर्खरको जस्तो पहिला ऱ्याप गाउने यताउति 2-4 शब्द गफ हानेर आएर काठमाडौँ महानगरपालिकाको मेयर बनेर अब भोलिको दिनमा है पार्टी खोलेर भनौँ अथवा जनताको क्रेज त धेरै छ। अब तपाईँले मेरो ठाउँ छिताउनु खोज्यो भने म राजा टुलु टुलु हेरौँला त। अब त्यही हो, एउटा न एउटा न्यु पारेर रणनीति न यो अहिले मैले भने नि प्लानिङ भइरहेको छ कि अगाडि बढ्न नदिनलाई। किनकि अब यसो समग्रमा हेर्दा यो देशमा नेता बने मन्त्री बने यो देशको शासन सत्ता हाँक्नेहरूले एउटा न एउटा भनौँ अथवा गलत कार्य गरिराखेको देखियो नि त, हो गलत कार्य गरिराखेको देखियो।
हजुर
त्यही भएर अब उनीहरू राम्रो मान्छे भइसकेपछि अब उसले आएर यो देशको विकास राम्रो गरिदिन्छ कि भन्ने तरिकाले हो कि अथवा ठाउँ खाइदिन्छ कि भन्ने तरिकाले हो।
हजुर।
यहाँ अब यो हाम्रो शङ्का के हुन त शङ्का लङ्का खान्छ भन्छ, त्यस्तै देखिराखेको छ।
होइन, एउटा कुरा के छ भने होइन, बजारमा अहिले एउटा के छ भने हावा नचलिकन पात हल्लिँदै हल्लिँदैन रूपक सर।
त्यो तरिकाले उसलाई तल पार्न खोजिरहेको।
अब बालेन शाहमाथि त्यत्तिकै त आरोप लागेको छैन होला, हेर्नुहोस् होइन, त्यत्तिकै त्यति सजिलै तरिकाले त आरोप लागेको छैन होला नि त। जुन त्यो भ्रष्टाचारको आरोप लागिराखेको छ तपाईँको
आरोप त लाग्यो,
अख्तियारलेसम्म तपाईँको बालेन शाहलाई 2 दिनभित्रमा स्पष्टीकरण दिइसक्नुपर्छ भनेर चाहिँ एउटा पेपर लेखिसक्यो हेर्नुहोस् अख्तियारले समेत। यो हावा नचले त पात हल्लिएको होइन, बालेन त दुर्जय नुहाएका छैनन् होला
छैन होला। भन्नु
होइन, बालेनले पनि केही न केही गरेका होला नि त, त्यही भएर त यो कुरा आइरहेछ त होइन र?
अब सुन्नु न, एउटा कहाँको मान्छे आएर केही गर्छु भनेर लाग्यो मान्छेलाई देश र जनताको भविष्य नै बनाउँछु भनेर लागेको मान्छेलाई।
पानी पर्यो।